श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। भोलि विक्रम सम्वत 2081 साल कार्तिक महिना 12 गते रमा एकादशीको दिन रहेको छ र अत्यन्त यो 50 वर्ष यताकै महादुर्लभ लक्ष्मी राजयोगको निर्माण भएको छ र अक्टोबर महिनाको 28 तारिक रहेको छ। शक सम्वत 1944 र नेपाल सम्वत 1146 कालयुक्त दक्षिणाय श्रद्धेय सोमबार कार्तिक कृष्ण पक्ष तिथिमा एकादशी तिथि रहेका छन् भने यसै गरी नक्षत्रमा पूर्व फागुनी नक्षत्र रहेका छन्। योगमा चाहिँ ब्रह्मा योग परेको छ भने यसै गरी चन्द्रमा सिंह राशिमा गोचर गर्दै हुनुहुन्छ। आनन्द योगमा योग र भोलिको दिनमान घडी 11 घडी 8 पला रहेको छ भने सूर्योदयको समय बिहान 6 बजेर 13 मिनटमा रहेका छन् र सूर्यास्त बेलुका 5 बजेर 21 मिनटमा भएका छन्। भोलि रमा एकादशीको व्रत जो जो व्यक्तिले व्रत बस्दै हुनुहुन्छ हजारौं गौदान र यसै गरी लाखौं कन्यादानको शुभफल प्राप्ति र अक्षय फलको प्राप्ति हुने विशेष रूपमा रहेको छ। श्रद्धालु भक्तजनहरू भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। भोलि रुद्री गर्ने साइत समेत जुरेको छ। महादुर्लभ महाशुभ योग परेको छ भने चन्द्रमा तपाईँको लागि पूर्व फागुनी नक्षत्रको दोस्रो पाउमा गोचर गर्दै हुनुहुन्छ। अब मैले मेष राशिदेखि मीन राशिसम्मको कार्तिक 12 गतेको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु र कुन कुन राशिका व्यक्तिलाई शुभ र कुन राशिलाई अशुभ रहेको छ यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। पहिलो राशि मेष राशि। मेष राशिका व्यक्तित्वहरूका लागि उच्च स्वास्थ्यको प्राप्ति हुनेछ। आँट, जोस, बल, पराक्रमको वृद्धि हुनुका साथसाथै रोकिएका कार्यहरू पनि सम्पन्न हुनेछन्। मान, सम्मान, इज्जत र बल, विद्याको, बुद्धिको प्राप्ति हुनेछ र विदेश यात्रा या स्वदेश यात्राहरू तपाईँका सफल हुनेछन्। विभिन्न जुन कार्यको लागि यात्रा गर्ने इच्छुक हुनुहुन्थ्यो त्यो यात्रा पनि सफल हुने देखिएको छ। उच्च शिक्षा, सन्तान, प्रेम, विवाह, invest, online, digital, international, multinational, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, जग्गा जमिन, भूमिसँग सम्बन्धित हरेक क्षेत्रमा तपाईँलाई सफलताका योगहरू देखिएका छन्। धनको विषयमा चमत्कारको योग छ। लटरी, भाग्यचिट्टा, पैतृक सम्पत्ति, अरबौं खरबौं रुपियाँको विष्णु र लक्ष्मीको नारायणको कृपाले भोलिको दैनिक राशिफलमा देखिन्छ। व्यापार व्यवसायमा दिन दुईगुना रात चौगुना गरी प्रगति गर्ने समय छ। पारिवारिक जीवन, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब, परिवार, छरछिमेकी, दाम्पत्य जीवन हरेक क्षेत्रमा तपाईँको लागि अत्यन्त पोजिटिभ छ। मेष राशि भोलिको दिन निकै भाग्यमानी हुन्छ। उच्च वैदिक र क्षमताले तपाईँका काम कमजोरीहरूलाई लड्ने मद्दत गर्नेछ। सकारात्मक सोचले मात्र नभई समस्याका समाधान गर्न सकिन्छ। तर तपाईँसँग प्राप्त धन र यसको साथसाथै तपाईँको मनमा शान्ति पनि रहनेछ। घरमा शुभ कार्य, मङ्गलिक कार्य, परिवारमा रमाइलो भेटघाट, विभिन्न आफन्तजनसँगको भेटघाटहरू, सौन्दर्य र प्राकृतिकमा भिजेको महसुस, एक्लै समय बिताउनु भएको थियो भने मनमा चलिरहेका बाधा अवरोधहरू र तपाईँले जति पनि टाढा रहेका व्यक्तिसँग भेटघाट गर्ने अवसरहरू पनि प्राप्त गर्न सक्ने योगहरू रहेका छन् र तपाईँको जीवनमा जति पनि चिन्तित अवस्थामा हुनुहुन्थ्यो ती समस्याबाट मुक्ति पाउने योगहरू छन् र विभिन्न अनुभवी व्यक्तिसँग जोडिने र तपाईँको विवाहको सम्झौता समेत जो प्रेम विवाहको लागि रिलेसनमा हुनुहुन्थ्यो, विवाह गर्ने सोच विचार गर्नुभएको थियो भने उहाँहरूलाई पनि अत्यन्त राम्रो हुने योगहरू धेरै देखिएका छन्। सकारात्मक जीवनको साथसाथै आमा, बुबा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरू हरेक क्षेत्रमा तपाईँका घरमा काम गर्ने, कुनै पनि मनपर्ने पारिवारिक तुल्याउन सक्ने, घरमा सकारात्मक वातावरणको सिर्जना हुने अनेक प्रकारका योगहरू देखिएका छन्। बेलुकी काँचो कोइलामाथि पानीमा बगाउँदाखेरि तपाईँको शिरमा वार गरेर यसले अत्यन्त जीवनमा राम्रो राम्रो प्रतिफल परिणामहरू दिनेछ र भाग्यको साथ सहयोगहरू तपाईँको उदय हुनेछ। यो थियो मेष राशि। अब मैले वृष राशि लिँदैछु। वृष राशिका जति पनि पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूप्रति मेरो हार्दिक नमन गर्न चाहन्छु। वृष राशिलाई अलिकति भोलिको दिन यो शारीरिक ऊर्जा जुन हुन्छ, एक्टिभिटी जुन तपाईँको जोस जुन छ त्यो अलिकति कमजोर अवस्था, मनखिन्नता, रोग बिमार या अन्य कारणले केही अप्ठ्यारो परिस्थिति पार्न सक्छ। त्यस कारणले अलिकति होसियार हुनुहोला। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानमा मध्यम छ र आर्थिक कारोबार गर्दाखेरि वृष राशिका व्यक्तिले सोच विचार गरेर गर्नुपर्ने र कागजिक र लिखित रूपमा गर्नुपर्ने समयको निर्माण भएको छ। आत्तिएर हतारिएर कसैलाई पैसा दिने कामहरू नगरेकै राम्रो होला। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि, देश विदेश यस व्यापारसँग सम्बन्धित विषयहरूमा भने अति लाभ हुनेछ। घर परिवार, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तप्रतिको वाद विवादहरू, मनमुटावको सिर्जना हुने बढी योगहरू देखिएका छन्। यसमा अलिकति विचार गर्नुपर्ने अवस्था पनि छ। दाम्पत्य जीवन अलिकति केयर गर्नुहोला। बेकारका कुरामा बहस गरेर ऊर्जालाई बर्बाद गर्ने कामहरू नगर्नुहोला। साथमा चाहिँ तपाईँको लागि समय महत्त्वपूर्ण छ, समयको सदुपयोग गरेर अगाडि बढ्नुपर्नेछ। जीवनसाथीको लापरवाहीका कारणले केही दूरी बढ्न सक्छ। बहुमूल्य चिजहरू सँगसँगै तपाईँको समय, पुराना केही राम्रा दिनहरू फिर्ता आउन सक्छन्। मिठा सम्झनाहरू तरोताजा रहने योगहरू छन्। व्यवहारले अलिकति केही समस्या निम्ताउन सक्छ। यात्राले नयाँ व्यापार अवसरहरू प्रदान गर्छ। विद्यार्थीको मनमा प्रेमको जरो आउन सक्छ। यस कारणले धेरै समय बर्बाद नगर्नुहोला। जन्मदिन बिर्सने जस्ता सानातिना कुरामा जीवनसाथीसँग विवाद पर्न सक्ने योगहरू छन् र धेरै कुराहरूलाई बोल्दा, कारोबार गर्दा, बुबा आमासँगको सम्बन्धलाई लिएर हरेक क्षेत्रमा चाहिँ अलिकति केयर गर्नुपर्ने अवस्था चाहिँ वृष राशिले देखिन्छ। भोलिको दिनमा गौमाताको सेवा गर्नुहोला, त्यो पनि सेतो गाईको सेवा गरेमा तपाईँको लागि राम्रो प्रतिफल, परिणाम, जीवनमा मान सम्मान, धन, सुख, शान्ति, समृद्धिहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अब अर्को राशि मैले लिइसकेको छु, मिथुन राशि। मिथुन राशिको व्यक्तित्व हुनुहुन्छ भने निकै भाग्यमानी, तपाईँ एउटा करोडपति अरबपति व्यक्तिको रूपमा तपाईँको पहिचान हुने योगहरू बनेको छ। उच्च स्वास्थ्य, ऊर्जा, आँट, बल, पराक्रमको एउटा वृद्धि हुनेछ। तपाईँको मान सम्मान पनि बढ्नेछ, इज्जत बढ्नेछ, सोचेका कामहरू पूर्ण हुनेछन्, रोकेका कामहरू पूर्ण हुनेछन्। खाली समयको आनन्द उठाउने सक्षम हुन सक्नुहुन्छ। लामो समयदेखि आर्थिक सङ्कटहरूमा गुज्रिरहेको समय मानिसहरूबाट कतै न कतैबाट तपाईँलाई पैसा प्राप्ति हुने, जीवनको लक्ष्यलाई ताकेर, आफ्नो उद्देश्यलाई ताकेर काम गर्न सक्ने, समस्याको समाधान गर्न सक्ने योगहरू छन् र वास्तविक जीवन तपाईँको लागि राम्रो छ। यदि बच्चासँग या स्वतन्त्र तपाईँको लागि जीवनमा मान सम्मान, इज्जत, धन, मुस्कान अनेक प्रकारका तपाईँमा हाँसोमा झल्किनेछ। मुटुको धड्कन तपाईँका जीवनमा जोडिनेछ। कसैलाई मिस गरिरहनु भएको छ भने प्रेम जीवनमा पनि उत्कृष्ट हुनेछ, तर घर परिवार, बुबा आमा, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध भने बिग्रन सक्छ। त्यस कारणले विचार गर्नुहोला। नयाँ नयाँ भाग्यका ढोकाहरू खुल्नेछन्। करियरमा राम्रो छ, जबमा राम्रो छ, तपाईँको लागि बिजनेस व्यापारमा पनि राम्रो छ र गुप्त धन, पैतृक सम्पत्ति प्राप्ति हुन सक्ने योगहरू छन्। अनेक प्रकारका मनपर्ने कुराहरू आध्यात्मिक कारणले तपाईँको लागि राम्रो प्रतिफल। बिजुली काट्न सक्ने केही कारणले बिहान तयार रहेर गाह्रो हुन सक्छ, अलिकति यसमा ख्याल गर्नुहोला। जीवनसाथीलाई तपाईँको यसको केही कुराको सामना गर्नुपर्ने धेरै मद्दतहरू हुन सक्छन्। चाँदीको भाँडोमा सेतो फुलको गुच्छा राख्दा र तपाईँले चाँदीको भाँडोमा या शङ्खमा जल राखेर घरको चारैतिर छिर्क मार्दा र अर्को कुरामा चाहिँ जति पनि पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरू जति पनि हुनुहुन्छ, भोलिको दिनमा तपाईँले आफ्नो घरमा लोबान या गुगल धुपलाई चाहिँ जलाउने, कपुर जलाइदिनाले पनि तपाईँलाई पोजिटिभ एनर्जीहरू प्राप्ति हुने सक्ने योगहरू धेरै देखिएका छन्। राधेश्याम, हर हर महादेव। अब अर्को राशि मैले लिइसकेँ, कर्कट राशि। कर्कट राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा यहाँहरूका लागि कर्कट राशिलाई अलिकति असह्य अप्ठ्यारो परिस्थिति, मन केही दोधार या केही खिन्नताका भावहरू उत्पन्न हुन सक्ने योगहरू छन्। मनमा केही चोट पुग्न सक्छ, त्यस कारणले विचार गर्नुपर्ने समय छ। लडाइँ झगडाबाट पनि अलिकति पर रहनुहोला र यदि कुनै स्वास्थ्य समस्या देखिएमा तुरन्त डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। आत्तिएर हतारिएर कुनै पनि कार्यहरू नगर्नुहोला। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षामा, सन्तानमा, भूमिमा, भवनमा यात्रा गर्दा, रोग ऋण, अनलाइन डिजिटल मार्केटहरू, विभिन्न क्षेत्रमा इन्भेस्ट गर्दा समेत तपाईँ चाहिँ निकै केयर गर्नुपर्ने अवस्था देखिएको छ, जोगिनुपर्ने अवस्था छ। धनको विषयमा चाहिँ तपाईँले लिखित रूपमा, कानुनिक रूपमा, कागजिक रूपमा विश्वासको भरमा पैसा दिनुभयो भने शत्रु खोज्न धेरै टाढा नजानुपर्ने योगहरू छन्। तपाईँका जीवनमा अनेक प्रकारका अप्ठ्यारा परिस्थितिहरू, बाधाहरू सिर्जना हुन सक्छन्। यस कारणले गर्दा व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमि अनेक क्षेत्रमा घाटा लाग्न सक्छ। पति र पत्नी बीचको तनावका कारणले डिप्रेसन हुनेछ। पारिवारिक जीवन तपाईँको लागि समस्याहरू उत्पन्न हुन सक्छन्। यस कारणले गर्दा यस्ता घटनाले समस्या निम्ताउन सक्छ, जसबाट बच्न सम्भव नहुन सक्छ। कर्कट राशिलाई मन शान्त राख्ने, योगा गर्ने, ध्यान गर्ने, मेडिटेसन गर्ने। अर्को कुरा चाहिँ जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, यो समयमा तपाईँको लागि आफ्नो परिस्थितिको सामना गर्न तुरुन्तै तपाईँ प्रतिक्रिया कसैलाई नदिनुहोला, कसैलाई तुरुन्त जवाब नफर्काउनुहोला। धेरै सोच सम्झेर गर्नुपर्नेछ। अरूलाई व्यवस्थापन गर्नु राम्रो हुनेछ, तर पारिवारिक सदस्य बिचमा केही रमाइलो पलहरू, सदस्य घर परिवारबाट केही सहयोगहरू प्राप्त गर्न सक्नुहुन्छ। मन पराउने व्यक्तिसँग तपाईँको केही कठोर व्यवहारले तपाईँको सम्बन्धमा दूरी बढाउन सक्छ पनि। तपाईँको व्यापार, व्यवसाय, यो सम्भव तपाईँका साझेदारी काम कर्महरू विभिन्न क्षेत्रमा मनलाई नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने र बहुमूल्य समयलाई बर्बाद नगरिकन अगाडि बढ्नुपर्ने, तपाईँका जीवनसाथीसँग मनमुटाव हुन सक्ने विभिन्न कारणहरू रहेका छन् र सुनको औँठी तपाईँले भोलि यन्त्र या मङ्गल यन्त्र धारण गर्न सक्नुहुन्छ। नभए निरन्तर हनुमान चालिसा 3 पटकसम्म पाठ गर्ने र यसै गरी अनि ओम हम हनुमते 108 पटक जप गर्ने र हनुमानजीलाई चोला सिन्दुर आदि चढाउनाले तपाईँको शुभ फलको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ कर्कट राशिलाई। अब मैले सिंह राशि लिएँ। सिंह राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँले करोडौँ अरबौँ रुपियाँको कारोबार भोलि गर्न सक्नुहुन्छ। एक तपाईँको लागि रातारात भाग्य चम्कने, गुप्त धन, पैतृक सम्पत्ति, लट्री, भाग्यजिट्टा, व्यापार व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि, प्रेम, वैवाहिक, शिक्षा, सन्तान, अनलाइन, डिजिटल, देश विदेश प्रत्येक क्षेत्रमा अति चमत्कार हुँदैछ। सिंह राशिलाई साक्षात लक्ष्मी र कृपा नारायणको कृपा प्राप्ति गर्दै हुनुहुन्छ। घर परिवारमा शुभ कार्य, मङ्गलिक कार्य, देवलाय मठ मन्दिर अनेक प्रकारका योगहरू छन्। वैवाहिक जीवन जीवनसाथीप्रति अत्यन्त राम्रो छ। यति हो कि स्वास्थ्यलाई अलिकति केयर गर्नुहोस्, मानसिक तनावलाई अलिकति कन्ट्रोल गर्नुहोस्। भोलिको दिन अमृतको वर्षा हुँदैछ। यहाँ जति पनि सिंह राशिको हुनुहुन्छ, सिंह राशिका व्यक्तिलाई आफ्नो काम कर्मको देखभाल गरेर तपाईँको लागि अगाडि बढ्न सक्नुहुन्छ। आर्थिक तौरमा तपाईँको चमत्कार नै हुनेछ। फसेको पैसा, रोकिएको पैसा नयाँ नयाँ जोस उजागरबाट प्राप्ति गर्ने योगहरू छन्। पल पल्ला तपाईँका लागि खुसीका मनोदशा देखिएका छन्। हरेक खुसीहरू तपाईँका जीवनमा जोडिनेछन्। यसका कारणले गर्दा जरुरतमन्दको व्यक्तिहरूको इच्छा पनि पूर्ण गर्न सक्नुहुन्छ। स्वयं आफूलाई चाहिँ केही टाढा बसेर वक्त निकालेर काम गर्न सक्ने, जीवनसाथी बिना तपाईँको कुनै पनि काम गर्दाखेरि सल्लाह सुझाव लिएको राम्रो हुन्छ र ओम बुम बुधाय नमः मन्त्रको जप गर्नु। बिहानदेखि बेलुकासम्ममा तपाईँको लागि स्वास्थ्य र अन्य क्षेत्रलाई पनि अलिकति केयर गर्नु, खानपिनमा ध्यान दिनु, बुध ग्रहको या गणेशजीको मन्त्र जप गर्नु। यसले तपाईँलाई पोजिटिभ भाइब्रेसनहरूको उत्पन्न गराउनेछ र शुभ फलको प्रदान गरिदिनेछ। र यसै गरी म अब अर्को राशि लिँदैछु, कन्या राशि। कन्या राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनी, इष्टमित्रहरू, यदि हामीले हेर्ने हो भने कन्या राशिका व्यक्तित्वहरूलाई मानसिक तनाव र स्वास्थ्यको समस्या, चिसो या घाँटी एलर्जी या कुनै डेङ्गु रोगहरू अनि अनेक प्रकारका प्रभावहरू, नकारात्मक प्रभावहरू पर्न सक्छन्। मनलाई कन्ट्रोल गर्नुपर्ने अवस्था देखिन्छ। आत्तिनु भएन, हतारिनु भएन, काम गर्दा सोच विचार गरेर मात्र काम गर्नुपर्ने अवस्था देखिएको छ। आर्थिक कारोबार सकेसम्म ऋणको कारोबार गर्दै नगर्नुहोला। पैसाको कारोबार गर्दा समेत तपाईँ होसियार हुनुपर्छ, एकदमै ध्यान दिनुपर्ने अवस्था छ। र अर्को कुरा व्यापारमा, व्यवसायमा, कल कारखानामा, जग्गामा, जमिनमा, भूमिमा, अनलाइन, डिजिटल, देश विदेश यो क्षेत्र तपाईँको पोजिटिभ छ फेरि। र यसमा सन्तानकोबाट पनि पोजिटिभ छ। उच्च शिक्षा प्राप्ति गर्न सक्नुहुन्छ। व्यापार व्यवसाय गर्दाखेरि चाहिँ तपाईँले लगानी गर्दाखेरि राम्रै छ। पारिवारिक जीवन, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरू, वैवाहिक जीवन, जीवनसाथीप्रति तपाईँको लागि हेर्ने हो भने अत्यन्त शुभ देखिएको छ। यसमा कुनै पनि समस्याहरू देखिँदैन। धेरै तनाव लिने, चिन्ता पानी स्वास्थ्यलाई प्रभाव हानिकारक पुर्न सक्छ। यात्रा गर्दै हुनुहुन्छ भने आफ्नो बहुमूल्य वस्तुको ख्याल विशेष गर्नुपर्नेछ र यसमा तपाईँको सामान चोरी हुन सक्ने सम्भावना अलिकति बढी छ। फेरि तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने अलिकति आफ्नो धनमालको गाँठो कसिलो बनाउनु पर्नेछ। केही सदस्यसँग, परिवारसँग शान्त र रमाइलोसँग अगाडि बढ्ने योगहरू छन्। समस्या नआउला भन्न सकिँदैन। तपाईँको जीवनमा आफूले सबै कुराहरूलाई व्यवस्थापन गरेर तपाईँ अगाडि बढ्नुपर्नेछ। मानसिक शान्ति खलबलिन सक्छ। यसका कारणले जीवनको उपस्थित तपाईँका विभिन्न क्षेत्रहरूमा सुँगो आफूलाई महसुस भए तापनि हरेक व्यक्तिहरूलाई बुझ्ने, अगाडि बढ्ने कोसिस गर्नुहोला। र अधिभावन एवं तपाईँका लागि केही चिजहरूको ख्याल गर्नुपर्ने देखिन्छ। सामान हराउने, चोरी सम्भावना तपाईँका जीवनमा धेरै खर्चहरू गर्नु बावजुद पनि जोगिनुपर्छ। समय पूर्णता आनन्द लिन सक्ने सक्षमका योगहरू छन्। सेतो मिठाई खाँदा अलिकति स्वास्थ्यमा सुधार हुन्छ, त्यो पनि अन्य व्यक्तिलाई बाँड्दाखेरि राम्रो हुन्छ। भोलिको दिन दुर्गा माता र गणेशजीको आराधना तपाईँले गर्नुहोला। ओम नमः शिवाय मन्त्र पनि जप गर्न सक्नुहुन्छ कन्या राशिका व्यक्तित्वहरूले। र म अर्को राशि लिँदैछु अब तुला राशि। विक्रम सम्वत 2081 साल कार्तिक महिनाको भोलि 12 गते रमा एकादशी छन्। तुला राशिका व्यक्तिलाई 12वटा राशि मध्येमा राज लक्ष्मी योगको निर्माण भएको छ। भाग्य उदय हुनेछ, सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। साक्षात लक्ष्मी र यहाँ नारायणको कृपाले तपाईँका जीवनमा लट्री लाग्ने योगहरू छन्। स्वास्थ्य जीवन राम्रो छ, धनको विषय राम्रो छ। उच्च मान सम्मान, इज्जत र प्रतिष्ठा, मान सम्मानका साथसाथ खुसीहरू प्राप्ति, शुभ कार्य, मङ्गलिक कार्य, हल्का फुल्का मनमा मानसिक तनाव भए तापनि माया, प्रेम, वैवाहिक जीवन, शिक्षा दीक्षा, सन्तानप्रतिको अनलाइन डिजिटल मार्केटहरू, विभिन्न यात्राका क्रमहरू, धनको विषयमा राम्रो छ। व्यापार व्यवसाय संस्थाहरू विभिन्न क्षेत्रबाट राम्रो छ। पारिवारिक अलिकति बुबा आमासँगको सम्बन्धमा अलिकति प्रभाव पार्न सक्छ। दाम्पत्य जीवन राम्रो छ र यसै गरी तपाईँका ऊर्जा सकारात्मक फाइदाहरू तपाईँका जीवनमा, जीवनसाथीसँगको भविष्यका लागि एक आर्थिक योजना, तपाईँको लागि आशा योजना केही समयको लागि स्थगित गरिएको घरसै कामका कारणले केही समय लिन सक्छ। सामाजिक सञ्जाल आफ्नो प्रेमिकाको अन्तिम 2-3 सन्देशहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। एउटा सुन्दर आश्चर्य पाउनुहुनेछ। मानसिक स्पष्टताले तपाईँलाई व्यवहारमा प्रतिद्वन्द्वीहरूमाथि एक एक किनारा दिने देखिन्छ। पुराना दुविधाको अन्त्य गर्नमा पनि सफल हुने, सकेसम्म तपाईँका विभिन्न मानिसहरूबाट टाढा बसेर मान्छेलाई समय दिनुभन्दा आफैलाई समय दिनु नै राम्रो हुन्छ। एकभन्दा बलियो सम्भावना वरपरका मानिस तपाईँ दुई बिचमा भिन्नता सिर्जना गर्ने अवसरहरू प्रदान गर्नेछ र तपाईँले यसैले बाहिरीको सल्लाह मान्नु उचित हुने छैन। र बगेको पानीमा खाली माटोको भाँडोमा ढक्कन राखी तपाईँले चाहिँ त्यसलाई विशेष गरेर घाममा राख्ने, त्यही जीवनमा चाहिँ त्यही बाटाहरू तपाईँका खाली भाँडोलाई चाहिँ अनि कुनै मह राखेर या कुनै खानेकुराहरू राखेर दो बाटोमा गाडिदियो भने यसले तपाईँलाई सफलता र उन्नति प्रगति प्रदान गर्नेछ र बाधाहरू सम्पूर्ण हटेर जानेछन्। राधेश्याम, हर हर महादेव। र म अब अर्को राशि वृश्चिक राशि लिँदैछु। वृश्चिक राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू नमन गर्न चाहन्छु, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यदि तपाईँ वृश्चिक राशिको व्यक्ति हो भने वृश्चिक राशिका व्यक्तित्वहरूलाई भोलि 2081 साल हो, यो कार्तिक महिना 12 गते रमा एकादशी। स्वास्थ्य राम्रो छ, हल्का फुल्का मनमा मानसिक तनाव र चिन्ता भइरहन सक्छ। प्रेम जीवन खासै त्यति राम्रो छैन। वैवाहिक जीवनमा अलिकति मनमुटाव हुन सक्छ। आर्थिक पक्षमा धेरै राम्रो छ। यात्रा गर्दा, सवारी साधन चलाउँदा अलिकति केयर गर्नुहोला। आर्थिक कारोबार गर्दा लिखित र कागजी रूपमा गर्नु राम्रो हुनेछ। व्यापार व्यवसायमा दिन दुई गुणा, रात चौगुना गरी प्रगति गर्ने समय छ। र पारिवारिक जीवनमा शुभ कार्य, मङ्गलिक कार्य, देवलाय मठ मन्दिर, तीर्थयात्रा आदि समस्या परेका व्यक्तिलाई मद्दत गर्न सक्ने ऊर्जा शक्ति योग, शारीरिक भन्दा एक भन्दा एक तपाईँको जीवनमा राम्रो मौका, कामको हतार नगर्नुहोला। विशेष गरेर तपाईँको लागि महत्त्वपूर्ण वित्तीय सम्झौता वार्ता गर्नुपर्ने, पुराना चिजबिज साथघाट, केही तपाईँका भेटघाट, पुराना सम्बन्ध ताजा गर्नको लागि पनि तपाईँको प्रेमिका या आजको घरको परिस्थिति कारण तपाईँका कोद्रित केही हुन सक्ने योगहरू छन्। त्यसमा आफूले अलिकति मनलाई धैर्यता गरेर रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। यो राशिका व्यक्तित्वहरूले खेलकुदमा समय लिन सक्नुहुन्छ। यस्तो अवस्थामा चोटपटक अभिभावक व्यक्तिहरूले अलिकति ध्यान चाहिँ दिनुपर्ने अवस्था चाहिँ देखिन्छ। सवारी साधन चलाउँदा स्वास्थ्य फेरि मात्र बिग्रन्छ, समस्या उत्पन्न हुन सक्छन्, मानसिक तनाव हुन सक्छ। यसका कारणले गर्दा जति पनि वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ सेतो लुगा लगाएर आफ्नो प्रेमिकालाई भेट्न जाँदा राम्रो प्रतिफल र परिणामहरू आउनेछ भनेर देखिन्छ। र म वृश्चिक राशि लिएर उपस्थित भइसकेको छु। वृश्चिक राशिका व्यक्तिहरूका लागि 2081 साल कार्तिक महिना 12 गते रमा एकादशीको दिन उच्च स्वास्थ्य, आनन्दमय ऊर्जा बल प्राप्तिको योगहरू बनेको छ। प्रेम, विवाह, सन्तान, घर परिवार, दाजुभाइ, इष्टमित्र, लामो दूरीका यात्राहरू विभिन्न क्षेत्रमा पनि तपाईँको लागि शुभ फलको प्राप्ति समेत हुन सक्ने योगहरू धेरै देखिएका छन्। भाग्यको उदय हुनेछ, भाग्यका ढोकाहरू खोलिनेछन्, आँटेका ताकेका काम र कर्महरू पनि पूर्ण भएर जाने योगहरू पनि धेरै देखिएका छन्। जसका कारणले गर्दा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ यहाँहरूको लागि यो एउटा अत्यन्त रहस्यमय जीवन बन्दैछ। यात्रा सफल हुनेछ, लामो दूरीको यात्रा हुनेछ, देश विदेशको भ्रमण गर्ने अवसरहरू प्राप्ति हुनेछन्। अनलाइन डिजिटल सेकेन्डरी मार्केटहरूप्रति राम्रो छ भने लेनदेनको विषयमा चाहिँ अलिकति सजग हुनुहोला। व्यापार व्यवसायमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने योग छन्। घर परिवार, दाजुभाइ, दिदीबहिनी, दाम्पत्य जीवन तपाईँको लागि राम्रो छ भने उज्यालो हाँसोको साथसाथै इच्छा अनुसार तपाईँका जीवनका बाटाहरू अगाडि बढ्नेछन्। जीवनमा हरेक कुराहरू शुभ हुनेछ, शुभ समाचार प्राप्ति गर्न सक्नुहुन्छ। पारिवारिक रोमान्स, रोमान्टिक तपाईँका जीवनमा प्रियजनसँगको सम्बन्ध आवश्यकता रमणता काममा समर्पित, तपाईँको व्यावसायिक, व्यक्तिगत जीवन, आर्थिक र करियर तपाईँको लाभ उठाउनुहुनेछ। घरमा केही टाढाका व्यक्तिहरूसँगको भेटघाट हुने, इष्टमित्रको आगमन हुन सक्ने देखिन्छन्। यो समयलाई बर्बाद नगर्नुहोला। जीवनबाट तपाईँको लागि धेरै कुराहरू सिक्न पाउनुहुनेछ र जीवनसाथीबाट पनि रहस्यमय कुराहरू आशा पुरा गर्न सकिन्छ। भोलिको दिनमा गणेश भगवानजीको चालिसाको पाठ, आरती, यसले गणेशको पूजा गर्नाले तपाईँहरूको बाटो अत्यन्त भाग्यको ढोकाहरू खोलिनेछ भनेर देखिन्छ। राधेश्याम, हर हर महादेव, जय शम्भु। र यसै गरी म अब अर्को राशिफल लिँदैछु। अर्को मकर राशि रहेको छ। मकर राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयको बारेमा नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2081 साल कार्तिक महिना 12 गते स्वास्थ्यको विषयलाई लिएर मकर राशिलाई एकदमै मानसिक तनावहरू, कुनै स्वास्थ्य समस्या देखिएमा तुरन्त डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। हतार नगर्नुहोला। यसले तपाईँले राम्रो योग्य डाक्टरसँग सल्लाह सुझाव लिनुभयो भने धेरै राम्रो हुन्छ, नत्र चाहिँ हतारमा लिएका निर्णयले तपाईँलाई कष्टकार बाधाहरू, अवरोधहरू, समस्याहरू समेत निम्ताउन सक्ने, विभिन्न बाधाका समस्याका सामना गर्नुपर्ने अवस्था तपाईँको जीवनमा, वास्तविक जीवनमा आउँछ। त्यस कारणले गर्दा पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूले अलिकति स्वास्थ्यको केयर चाहिँ गर्नै पर्ने अवस्था देखिएको छ। र साथमा चाहिँ तपाईँको लागि यहाँहरूले प्रेम जीवनमा, वैवाहिक जीवनमा, शिक्षामा, सन्तानमा, लामो दूरीको यात्रा, विदेश यात्रा, कला सङ्गीत क्षेत्रहरू, मोडलिङहरूका लागि विभिन्न ठाउँबाट चाहिँ धेरै राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। व्यापार, व्यवसाय, आर्थिक पक्षहरू पनि राम्रै छन्। पारिवारिक जीवन र दाम्पत्य जीवन राम्रो रहनेछ र यसै गरी तपाईँको लागि घर परिवारमा शुभ कार्य, मङ्गलिक कार्यहरूका योगहरू छन्। समस्याहरू नआओस्, ध्यान दिनुहोला, मनलाई बलियो बनाउनुहोला, योगा, ध्यान, मेडिटेसन गर्नुहोला। आफ्नो तुरुन्तै कुनै प्रतिक्रिया कुनै पनि काम या विषयमा नदिनुहोला। आर्थिक लाभको सम्भावना एकदमै प्रबल छ। मन कमजोरका कारणले रिस अत्याधिक उठ्न सक्छ, त्यसमा राम्रोसँग बुझेर अगाडि बढ्नुहोला। पुराना केही सुखद समाचारहरू फेरि तपाईँका लागि रोमान्टिक बनेर आउनेछन्। स्वादिष्ट भोजनका साथसाथै तपाईँको मेहनतले कार्यक्षेत्रमा, कर्मक्षेत्रमा अति राम्रो प्रतिफल परिणामहरू दिनेछ। भविष्यमा तपाईँको लागि बहुमूल्य समयको यो समयलाई चाहिँ सदुपयोग गर्नुहोला। वैवाहिक जीवन सुन्दर र अत्यन्त रहस्यमय बन्नेछ। कालो सेतो तिललाई तपाईँले पिठोमा मिसाएर भोलिको दिनमा कुनै माछाहरूलाई खान दिनुभयो भने पिठोमा आटा गुँदेर त्यसले चाहिँ तपाईँको जीवनमा अनेक प्रकारको धन, सुख, शान्ति, समृद्धि प्राप्ति हुने योगहरू रहेका छन् र भाग्यले साथ दिनेछ श्रद्धालु भक्तजनहरू। र म अब अर्को राशि लिइसकेँ। अर्को राशि कुम्भ राशि रहेको छ। कुम्भ राशिका पूजनीय गुरुजन, बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई म नमन गर्न चाहन्छु। विक्रम सम्वत 2081 साल कार्तिक महिनाको हामीले राशिफल लिएका छौँ। 11-12 गते रमा एकादशीको दिन कुम्भ राशिका व्यक्तिलाई उच्च स्वास्थ्य, बल, आँट, जोस, हिम्मतको वृद्धि हुनेछ। नयाँ नयाँ चिजको प्राप्ति हुनेछ। भाग्यले साथ दिनेछ। सोचेका कार्यहरू सम्पन्न हुनेछन्। दुःख दर्दहरू अन्त हुनेछन्। कुनै पनि अवरोधहरू आउने छैनन्। मन जे जस्तो भए पनि अघि पछिको भन्दा आजको दिन तपाईँको पोजिटिभ रहनेछ। प्रेम, विवाह, सन्तान, शिक्षा, लामो दूरीको यात्रा अनेक क्षेत्रबाट राम्रै प्रतिफल आउनेछ भने धनको विषयमा चमत्कारै चमत्कार छ। तपाईँलाई धेरै करोडौँ अरबौँ रुपियाँको लाभ हुने योगहरू छन्। व्यापार व्यवसायबाट दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने समयको योग र निर्माण भएको छ। यसका कारणले गर्दा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ भोलिको दिनमा व्यापारमा, व्यवसायमा, कल कारखानामा, जग्गामा, जमिनमा, भूमिमा निर्धक्कसँग इन्भेस्ट गर्नुहोस्। र अर्को पारिवारिक जीवनमा भने तनावको स्थिति आउन सक्छ, खलबलिन सक्छ। दाम्पत्य जीवन तपाईँको लागि अत्यन्तै महत्त्वपूर्ण छ। आफ्नो दिनचर्या व्यस्त रहन सक्छ। त्यस कारणले गर्दा कुनै पनि गल्ती नगर्नुहोला। स्वास्थ्यलाई ख्याल गर्नुहोस्, खानपिनमा ध्यान दिनुहोस् र अनेक प्रकारको लाभहरू, उन्नतिहरू, प्रगतिहरू जीवनमा आउने देखिएका छन्। समय राम्रो छ र यसै गरी तपाईँले दिएका कुनै पनि प्रतिक्रियाहरू जीवनमा राम्रै हुनेछन्। यससँग सम्बन्धित विवाहको लागि अति उत्तम सम्झनाहरू जीवित रहनेछन्। इस्क र अभिभावक तपाईँको केही गर्मीको सिर्जना हुन सक्ने योगहरू छ। 9 वर्षभन्दा तलका बालबालिकाहरूलाई भोजन गराएर केही तपाईँले सौभाग्यको सामान भेट गरेमा नवदुर्गा माता भवानीको कृपाले आशीर्वाद समेत प्राप्ति गर्ने योगहरू कुम्भ राशिलाई रहेका छन्। र म अर्को राशि लिँदैछु। अब अर्को राशि रहेको छ मीन राशि। मीन राशिका व्यक्तित्वहरूलाई स्वास्थ्यको विषय अत्यन्त उत्तम र राम्रो देखिएको छ। ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनेछ, शक्तिको वृद्धि हुनेछ र आफू एक्टिभेट ऊर्जाको साथ काम गर्न सक्ने योगहरू धेरै देखिएका छन्। प्रेम, विवाह, सन्तान, घर परिवार, दाजुभाइ दिदीबहिनी यसमा हेर्ने हो भने नराम्रो त छैन, फेरि पनि रिस आवेशमा अलिकति कन्ट्रोल गर्नुहोला र अनलाइन डिजिटल मार्केट र उच्च शिक्षा या विदेशमा बस्नेहरूका लागि बाधा हुन सक्छ र मन खिन्नता हुन सक्छ। तर तपाईँको आर्थिक पक्षमा भने ठुलो चमत्कारिका योगहरू छन्। ठुलो धनराशि प्राप्त गर्न सक्नुहुन्छ। करोडौँ अरबौँ रुपियाँको लाभहरूको योगहरू देखिएको छ। पैसा तपाईँलाई लाभ हुने योगहरू छन्। व्यापार व्यवसाय दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने योगहरू छन्। धर्म कर्मप्रति तपाईँको आस्था बढ्न सक्छ। दाजुभाइ र दिदीबहिनीप्रतिको समय शुभ रहनेछ। दाम्पत्य जीवन भने नकारात्मक प्रभावहरू बिना कारण तनाव, चिन्ता, भय हुन सक्ने देखिन्छ। स्वास्थ्य ऊर्जा सुधारका लागि यात्राको लागि धेरै लाभदायक हुनेछ। तपाईँको जीवन दिनचर्यामा थकान, चोटपटक या पर्न पनि सक्ने योगहरू छन्। यसका कारणले जीवनमा नयाँ नयाँ अवसर लाभ आए तापनि हरेक कुराहरू यात्रा गर्दा या कुनै खानपिनको कुरालाई लिएर कुनै व्यक्तिसँग घरसाई सामान किन्न जाँदा, बजार जाँदा यसले तपाईँलाई असर पार्न सक्छ। तितो शब्दहरू को प्रयोग नगर्नुहोला, शान्ति भङ्ग हुन सक्छ। यसमा तपाईँले आफ्नो मनलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। क्षमता अभिवृद्ध तपाईँको करियर नयाँ ढोका खोल्छ। आफ्नो क्षेत्रमा ठुलो सफलता पाउन सक्नुहुन्छ। क्षमता अनुसार सुधार हुनेछन्। राम्रो कुराहरूलाई तपाईँ अगाडि बढाउन सक्नुहुन्छ। आफैमा यो समय तपाईँको लागि शुभ बन्नेछ। घर परिवार, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्त यहाँ विभिन्न क्षेत्रबाट तपाईँले विभिन्न सेतो कपडामा 5वटा फलामको काँटी राखेर चुना बेरेर आफूमाथि त्यसलाई भार गरेर तपाईँले चाहिँ कुनै खोलामा या नदीमा बगाइदिनु होला, पछाडि फर्केर नहेर्नु होला। यसले चाहिँ र दुर्गा कवच या हनुमान चालिसाको पाठ गर्नुहोस्। तपाईँको जीवनमा अत्यन्त शुभ फलको प्राप्ति र भाग्यको ढोकाहरू खोलेर जाने योगहरू धेरै देखिएका छन्। भाग्य पनि तपाईँको उदय हुनेछ। यो भन्दै म यस भिडियोबाट बिदा चाहन्छु। फेरि यस्तै यस्तै प्रकारको अनेक प्रकारका भिडियोहरू फेरि म लिएर आउने नै छु। आजको लागि यति नै। राधेश्याम, हर हर महादेव, जय शम्भु, जय महादेव भन्दै भन्दै म बिदा चाहन्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। माता दुर्गा भवानीले सबैको रक्षा गरून्, कल्याण गरून्।